र हामी यो सिङ खान्जेन मास्तालाई हेरिरहेछौँ। बुम्पोहरू हेर्ने क्रममा चाहिँ हैन बेला अथवा समयसँग सम्बन्धित बुम्पोहरूलाई हामीले हेरिरहेका छौँ। उची हेऱ्यौँ हामीले हैन, उचिनी भन्ने एउटा हेऱ्यौँ, अनि त्यस्तै गरी आइदा हेऱ्यौँ, आइदानी, आइदा र आइदानीलाई मजाले बुझेका छौँ है। त्यस पछाडि हामीले के हेऱ्यौँ भन्दा तेकारा देनाइतो हेऱ्यौँ, तेकारा देनाइतो अथवा तेकारा देनाकेरेबा भनेर हेऱ्यौँ हैन। अब अर्को नम्बर हेर्छौँ हामी, 4 नम्बरमा के हेर्छौँ भन्दाखेरि चाहिँ 4 नम्बरमा हेर्छौँ हामी तोकोरोदा भन्ने, नानी नानी तोकोरोदा भन्ने छ है, एउटा छ। अनि अर्को चाहिँ नानी नानी तोकोरो भनेर चाहिँ यहाँनिर चाहिँ के हुन्छ भने नि प्लस जोशीहरू आउँछ क्या, जोशी, जोशी भनेको चाहिँ पार्टिकलहरू हो क्या, पार्टिकलहरू लाग्छ। अब यो तोकोरो भनेको चाहिँ कस्तो, तोकोरो भनेको फेरि तपाईँहरूले अहिलेसम्म अरूतिर सुनिरहेको ठाउँ होइन, तोकोरो भन्ने सुनिरहनु भयो होला। यो तोकोरो भनेको चाहिँ बेला है, ठ्याक्कै अघि मैले भने बेला समय, यो बेला अथवा अवस्था भन्ने अर्थ हो क्या। यो ठ्याक्कै तोकोरो भनेको चाहिँ बेला अथवा अवस्था हो। अब यो सुरुको अवस्था हो भन्ने यहाँनिर हो नै लेख्दै भइहाल्यो यो सुरुकोमा चाहिँ होइन। दोस्रोमा चाहिँ बेला अथवा अवस्थाको पछाडि चाहिँ अब के हुने भयो त, पार्टिकलहरू लाग्ने भयो, जे पनि पार्टिकलहरू आउन सक्छ है, नि ओ गा नन्तोका नन्तोका जे पनि आउने भयो त्यहाँ चाहिँ पार्टिकलहरू है। यस्तो यस्तो अवस्था हो अथवा यस्तो यस्तो अवस्थामा अथवा यस्तो यस्तो अवस्था हुन आँटेको भन्ने टाइपको चाहिँ यसलाई प्रयोग गरिन्छ है। जम्मा जम्मी अवस्था, बेला अथवा अवस्था हो भनेर बुझ्दा भयो यसलाई चाहिँ। यो पुस्तकमा के लेखिदिएको रहेछ त भनेर हेर्दाखेरि चाहिँ नि नानी नानी नो चोकुजेन्दा, चोकुजेन भनेको ठ्याक्कै अगाडि कुनै पनि कुराको चाहिँ हुनै लाग्दै गरेको अवस्था भन्ने बेलामा यो तोकोरोलाई प्रयोग गर्न सकिने भयो है। अब त्यस अन्तर्गत चाहिँ तपाईँको सिङ्को च्युदा भनेर लेखेको, सिङ्को च्यु भनेको चाहिँ भइरहेको अवस्था, अगाडि बढिरहेको अवस्था, केही काम चाहिँ हुँदै गरेको अवस्थालाई चाहिँ हामीले सिङ्को च्यु भन्छौँ है। अनि अर्को छ चोकुगोदा, चोकुगो भनेको यो भइसकेको अवस्था भन्ने बेलामा पनि यसलाई हामीले प्रयोग गर्न सक्ने भयौँ। बुन्च्यु देवा आतोनी कुरु दोसिनी यो ते तोकोरो ओ तोकोरो दे तोकोरो ए नादो खाता चिनी नारु भनेर लेख्यो। भन्न खोजेको त्यो सेन्टेन्सको पछाडिपट्टि आउने भव अनुसार चाहिँ पार्टिकलहरू चेन्ज हुन्छ है। अभियसली हो, यो मैले N5 पढाउँदा भन्ने गर्छु। जहिल्यै पनि निहोङ्गोमा मात्रै नभएर सायद सबै गेङ्गोमा होला, पार्टिकल के आउने भन्ने कुरा चाहिँ पछाडिपट्टि आउने भवले डिटरमाइन गर्छ है। त्यो फुचुको बोम्पोको एउटा नियम नै हो। त्यही अन्तर्गत यहाँ पनि तोकोरोमा पार्टिकल लाग्ने भएको कारणले गर्दा यो पार्टिकल पछाडि जे भव आउँछ त्यो भवले डिटरमाइन गर्ने त्यहाँनिर पार्टिकलहरू चाहिँ लाग्छ भनेर भन्न खोजेको छ। बेला अथवा अवस्था भन्ने नै हो यसको नेपालीमा सर बुझ्दाखेरि। यसलाई हामी के अरे रेबन हेर्छौँ, अनि रेबन हेर्दै गए पछाडि अझै मजाले बुझिन्छ है। ल म यति चाहिँ मेटिदिइहालौँ, रेबन लेख्छु ल। रोकेत्तो वा मामोनाकु तोबितात्सु तोकोरो, रोकेत्तो वा मामोनाकु तोबितात्सु। सायद यो लेखेको अलि राम्रोसँग नबुझिन सक्छ, म यहाँ पढ्दै जाँदाखेरि अलि राम्रोसँग हेर्नु होला है। तोबितात्सु तोकोरो देश, तोकोरो देश किन्चो नो स्योङखान देश, किन्चो नो स्योङखान देश। के भन्यो? रोकेत्तो वा मामोनाकु तोबितात्सु तोकोरो देश। रकेट है, स्पेलिङ ठिकै छ कि छैन, वा मामोनाकु, मामोनाकु भन्ने शब्द तपाईँहरूले सुन्नुभएको होला पक्कै पनि।
हैन। यो मा भनेको खासमा खान्जीमा लेख्दाखेरि यो आइदा भन्ने खान्जी हो हैन। मा भनेको चाहिँ ग्याप भन्ने अर्थ हुन्छ हैन। अनि मामो नाकु यो खासमा त्यो बुम्पोतिरबाट हेर्दा पनि मजाले बुझिन्छ क्या। मामो नाकु भनेको चाहिँ अब एकदमै चाँडै, एकदमै शीघ्र भन्न खोजेको हो है। मामो नाकु भनेको चाहिँ यस पछाडि एकदमै चाँडै नै। मामो नाकु तोबिताचु, थोबिताचु तोन्दे ताचु मिलेर थोबिताचु भएको हो। रकेट त उड्ने हो नि त हैन। त्यो भएको कारणले तोबिताचु तोकोरो देश, मामो नाकु तोबिताचु तोकोरो देश। अब यहाँ जिस्यो केहीसँग तोकोरो देश भनेर आयो। फेरि मैले सेचुजोको चाहिँ यहाँ लेखाउन बिर्सिरहेको रहेछु, अहिले म लेखिदिइहाल्छु। चाँडै नै अब उड्नेवाला छ भन्ने अवस्था भयो क्या। अब रकेट यस पछाडि चाँडै नै उड्दैछ भन्न खोजेको हो यो। मामो नाकु तोबिताचु तोकोरो देश, अब यस पछाडि तुरुन्त उड्ने अवस्था हो भन्ने अवस्थामा बुझ्यो। अनि यहाँ भन्यो किन्चो नो सुङखान देश। किन्चो भनेको के भन्छ किन्चोलाई नेपालीमा? एउटा एक खालको थेट के भन्छ नेपालीमा किन्चोलाई? ठ्याक्क यादै आएन यार। एक खालको अब यो बुम्पो यो भन्न खोजिरहेको चाहिँ जसले चाहिँ रकेट बनाएर त्यो उडाउन खोजिरहेछन् उनीहरू बिचको कुरा हो हैन। अब यस पछाडि चाँडै नै रकेट उड्न लाग्दैछ, त्यतिखेर चाहिँ अब एकदम मनमा ढुकढुक भइरहेको अवस्थाहरू हुन्छ नि, त्यो भन्न खोजेको। किन्चो नो स्युङखान देश, स्युङखाङ भनेको चाहिँ क्षण है नेपालीमा ठ्याक्कै है। यो किन्चो भनेको एक खालको तनावग्रस्त भित्री ढुकढुकी टाइपको हुन्छ नि, त्यो किन्चो भयो। किन्चो न स्युङखान देश। अब बिस्तारै रकेट उड्ने बेला हुन लाग्यो, एकदमै ढुकढुकी भइरहेको अवस्था हो भन्न खोजेको अवस्था है। तोबिताचु तोकोरो देश। यो अघि मैले सेचुजोकी लेखाउन बिर्सेछु कि, सेचुजोको लेखौँ ल। सेचुजोकीमा के हुने रहेछ भने नि डिक्सनरी फर्म हुने भयो भबको, यहाँनिर भब लेखिदिउँ, भबको डिक्सनरी एउटा है, अथवा तेइरु अनि ता, ता फर्म भयो है, प्लस तोकोरोदा, तोकोरोदा अथवा ऐको तोकोरो प्लस पार्टिकल, जुनसुकै पार्टिकल पनि आउन सक्ने भयो। त्यस पछाडि के भाव आउँछ भन्ने कुराले त्यो पार्टिकललाई डिसाइड गर्ने भयो। जिस्यो के हुने भयो, तेइर हुने भयो, ता हुने भयो है। यसको सेचुजोको चाहिँ त्यो भयो। यो एक नम्बरमा अहिले हामीसँग चाहिँ जिस्यो केही र जिस्यो केहीसँग चाहिँ तोकोरो जोडिएर आयो। कालो लेख्ने आइटम कता गएछ, कालो लेख्नु मन लागिरहेको छ यार, यो भएन अलि राम्रो आएन निलोले। भेटा मैले कालो लेख्ने अलि राम्रो लेख्छु कि के देश। दुई नम्बर हेरौँ ल। दुई नम्बरले के भन्यो भन्दाखेरि सिकेन्चु तोनारी नो हितो नो कोताए ओ मिते इरु, तोनारी नो हितो नो कोताए ओ मिते इरु तोकोरो ओ सेन्सेई नि चुई सारेता। अब यहाँ हेर्नुहोस् है, हिजो भर्खर कहिले इक्जाम भएको थियो नि जेएलपिटीको। सिकेन च्यु, सिकेन भनेको इक्जाम, च्यु जोडिने बित्तिकै भइरहेको बेला भन्ने अवस्था, त्यसको बिचमा भन्ने अवस्था भयो। सिकेन च्यु तोनारिनो हितो छेउको मान्छेको, नो को छेउको मान्छेको, कोताए ओ मितेइरु आन्सर हेर्दै गरेको, मिते इरु तोकोरो ओ, मिते इरु तोकोरो हेर्दै गरेको अवस्था अथवा हेर्दै गरेको बेला भनेर पनि बुझेको। यहाँनिर अवस्था भन्ने बुझ्नुहोस्, हेर्दै गरेको अवस्था तोकोरो ओ सेन्सेई नि च्युई सारेता। अब यहाँ के आयो त भन्दा अघि हामीले दुई नम्बरमा हेरेको तोकोरो दा नभएर तोकोरोको पछाडिपट्टि चाहिँ पार्टिकल जोडिएर आउनेवाला फर्म 2 नम्बरको आइटम चाहिँ आयो यहाँ होइन। तोकोरोसँग ओ, अब यो पार्टिकल त पछाडिपट्टि के आउँछ भन्ने कुराले पछाडि सेन्सेई नि चुई सारेता भन्ने कुरा आएको छ, त्यो भएको कारणले गर्दा यहाँनिर अभियसली ओ पार्टिकल लाग्ने भयो। छेउ इक्जाम भइरहेको बेला छेउको मान्छेको आन्सर हेर्दै गरेको अवस्था चाहिँ सेन्सेईले चाहिँ के गर्छ भन्दा चुई सारेता, चुई सारेरू भनेको चाहिँ के भन्छ, केयर गराउनु भने जस्तो होइन, नहेर अलि निकालिदिन्छु बाहिर भन्ने तरिकाले चाहिँ भन्यो भन्ने कुरा हो। तोकोरोसँग पछाडिपट्टि पार्टिकल जोडिएर आयो, पार्टिकल के लाग्छ भन्ने कुरा त्यस पछाडि आउने भर्बले डिसाइड गर्छ है। अवस्थामा अथवा यहाँ चाहिँ ओ पार्टिकल आएको छ अवस्था भन्ने अवस्थामा। अब यहाँ हेरौँ ल, 3 नम्बरमा के लेख्यो भने तानोसिमिनी सिते इता तेरेबी दोरामागा, तानोसिमिनी सिते इता तेरेबी दोरामामो होइन दोरामा गा हाजिमत्त तोकोरो देउवा गनात्ता। बडा मजाले यो छुट्टै हेरिदिरहेको रहेछ, ठिक छ। हाजिमत्त तोकोरो दे देउवा गा नात्ता भनौँ। यो टिभीको कुराकानी आयो, एउटा कुरा सेयर गर्न मन लाग्यो। मलाई थाहा थिएन नेपालमा त्यस्तो सिस्टम। अब हामीले त म कति 9मा कि कतिमा पढ्दै गर्दाखेरि बल्ल घरमा बिजुली आएको थियो होइन, अनि टिभी किनेको त्यतिखेर। जापानमा चाहिँ त्यो टिभी सँगसँगै चाहिँ रेकर्ड गर्ने डिभाइस पनि हुँदो रहेछ क्या। अनि त्यो टिभीमा कुनै प्रोग्राम चाहिँ आफूलाई हेर्न मन लागेको छ तर आफू घरमा भएन अथवा अर्कै अवस्था हेर्न नपाइने अवस्था छ भने चाहिँ त्यसलाई रेकर्ड गरेर छोडिदिने, अनि पछि फर्केर आएर अथवा हेर्न मन लागेको बेला हेर्ने खालको चाहिँ त्यो एउटा छुट्टै बक्सा हुँदो रहेछ क्या। त्यो कुरा थाहा थिएन, जापान आइकन थाहा भएको हो। अहिले सायद नेपालमा पनि त्यो के भन्छ डिस नेपाल सिस नेपालहरूले बाँडेर टिभी सिभी च्यानलहरू त्यो प्रोभाइड गरिरहेको छ, सायद मिल्छ कि अहिले नेपालमा पनि, त्यो मलाई थाहा छैन। त्यो मात्रै एउटा सेयर गरिहालेँ। के भन्यो भने तानोसिमिनी स्ते इता तेरेबी दोरामागा। तानोसिमिनी भनेको भविष्यमा हुने केही कुरालाई चाहिँ आफूले एकदम वाकु वाकु हुँदै पर्खिरहेको अवस्था, ए त्यो त कति रमाइलो हुन्छ भन्ने टाइपमा चाहिँ अहिलेदेखि भविष्यमा हुने कुराको बारेमा चाहिँ पर्खेर एकदमै त्यसलाई चाहिँ त्यतिखेर चाहिँ तानोसीबाटै आएको हो यो होइन। त्यो अवस्थामा चाहिँ तानोसी हुने कुरा चाहिँ भविष्यमा हुने भएको कारणले गर्दा तानोसिमिनी सुरु हुन्छ क्या त्यो चाहिँ। त्यो भएर तानोसिमिनी स्ते इता तेरेबी दोरामा, तेरेबी दोरामा भनेको टिभी सिरियल है। तेरेबी दोरामागा हाजिमात्ता तोकोरो दे, हाजिमारीमा सुरु हुनु, हाजिमात्ता सुरु भयो, हाजिमात्ता तोकोरो दे सुरु भएको अवस्थामा भन्नाको मतलब यसलाई अझै मजाले बुझ्दा भर्खरै सुरु के हुँदै थियो भन्ने टाइपको अवस्था। हाजिमात्ता भन्ने बित्तिकै सुरु भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हाजिमात्ता तोकोरो दे भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भने सुरु भएको अवस्था भनेको चाहिँ भर्खर सुरु हुँदै मात्रै थियो। के भर्खर सुरु हुँदै मात्रै थियो? देनवागा नात्ता, फोन बज्यो अथवा फोन आयो है। फोन आयो के आयो भन्दा पनि हामीले मेन बुझ्नुपर्ने कुरा भनेको यति हो क्या, हाजिमात्ता तोकोरो दे भन्नेमा। हाजिमात्ता तोकोरो मात्रै बुझ्नुहोस्, यो दे पनि हामीलाई बुझ्नु जरुरी नै छैन नि, दे त पछाडि आउने दोषीले डिसाइड गर्ने कुरा हो नि त। हाजिमात्ता तोकोरो, हाजिमारीमा सुरु हुनु, हाजिमात्ता सुरु भएको अवस्था है, सुरु भएको अवस्था। अब त्यस पछाडि के भन्न खोज्यो भन्दा फोन बज्यो भनेर भन्न खोजिरहेछ, त्यो भएर यहाँनिर चाहिँ त्यो अवस्थामा फोन आएको भन्ने बुझाउनको लागि यहाँनिर दे पार्टिकल लाग्ने अभियसली भइहाल्यो। तानोसिमिनी स्तेइता तेरेबी दोरामागा हाजिमात्ता तोकोरो दे देवागा नात्ता, तोकोरो दे देवागा नात्ता, के सुरु हुँदै मात्रै थियो फोन बज्यो भन्ने रूपमा हामीले बुझ्न सक्यौँ है। यो पनि तपाईँको तोकोरोको पछाडिपट्टि पार्टिकल लाग्ने टाइपको सिस्टमको तोकोरोको रेबुन भयो। अर्को पनि एउटा रेबुन छ क्या, त्यसलाई पनि हेरौँ है। यो केकी गा देखि आगात्ता तोकोरो है, केकी गा देखि आगात्ता तोकोरो ए खोदोमोताची गा काएत्ते किता। खोदोमोताची गा काएत्ते किता। केटाकेटी स्कुल गएका थिए होला सायद, कतै गएका थिए, बाहिर खेल्न गएका थिए हैन। केकी केक भइहाल्यो। देखि आगारु, देखि आगारु भनेको जिदौसी हो, त्यो भएको कारणले गर्दा गा पार्टिकल लाग्ने भयो सामान्य रूपमा। गा देखि आगात्ता तोकोरो, अघि हाजिमात्ता तोकोरो थियो, अहिले देखि आगात्ता तोकोरो भयो है। यहाँनिर हेर्नुहोस् पास्टसँगै आएको छ। देखि आगात्ता तोकोरो भनेको केकी बनिसकेको अवस्था हो क्या, देखि अगाडि भइसकेको छ। देखि आगात्ता तोकोरो ए खोदोमोताचीका खाए देखिता। केक बनाइरहेको थियो आमा चाहिँले भनिदिउँ मानिदिउँ, आमा चाहिँले केक बनाइरहेको थियो, केटाकेटी बाहिर गएका थिए, ठ्याक्क केक बनाइसकियो, ठिक्क बनाइसकियो, त्यतातिर चाहिँ केटाकेटीहरू ठिक्क फर्केर आए भन्ने अर्थमा प्रयोग भयो। यहाँ पनि ता तोकोरो ए भनेर ए पार्टिकल लगाएको छ। ए चाहिँ केटाकेटी बाहिरबाट त्यहाँ बनाउँदै गरेको ठाउँमा त्यतातिर आए भन्ने अर्थमा ए पार्टिकल युज गरे हो। यहाँनिर जम्मा जम्मी भन्न खोजेको बनिसक्दै गरेको अवस्थामा चाहिँ केटाकेटीहरू आइपुगे भन्न खोजेको। बेला अथवा अवस्था भन्ने बेलामा प्रयोग गरिन्छ यो तोकोरोलाई। तोकोरो भनेको चाहिँ एउटा नानी नानी त्यो अवस्था हो भन्नलाई नानी नानी तोकोरो देश भनेर भन्ने भयो। अनि अर्को चाहिँ तोकोरोको पछाडिपट्टि पार्टिकल जोडेर अर्को एउटा केही एक्सन बताउनलाई पनि प्रयोग गरिने भयो। पछाडिपट्टि जुन भाव आउँछ त्यसले तोकोरोको पछाडिपट्टि लाग्ने पार्टिकललाई चाहिँ डिसाइड गर्ने भयो भन्ने हामीले यसबाट बुझ्छौँ। आफूले पनि केही रेबुनहरू बनाएर चेक गर्नुहोला हैन। यी भए भनेको यो भनेको बेलासँग सम्बन्धित, समयसँग सम्बन्धित खालका कुराहरू, उचिनी, आइदा, आइदानी अनि दे नाकेरेबा, अघि हामीले हेरेको ते कारा दे नाइतो अथवा ते कारा दे नाकेरेबा, अनि तोकोरो दा र तोकोरोसँग पछाडिपट्टि पार्टिकल जोडिएर आउने हामीले यो हेऱ्यौँ। अब अर्को भिडियोमा हामी फेरि अर्कै खालको अर्को किसिमको बुङ्गोमा जान्छौँ। आजको लागि धन्यवाद। हामीले हेर्दै गरेको पुस्तक चाहिँ यो नै हो है त। धन्यवाद।